बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होई बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो, सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी,
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अवैध सम्पत्ति कमाएको थाहा भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहजीकरणमा बागमती प्रदेशको हेटौँडामा आयोजना भएको स्थानीय तहका नवनिर्वाचित पदाधिकारीहरूका लागि दुई दिने अभिमुखीकरण कार्यक्रमको सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, सङ्घीयताको कार्यान्वयन सँगसँगै पहिलो 5 वर्षको कार्यकाल सकिएर अहिले दोस्रो कार्यकालका लागि नयाँ जननिर्वाचित प्रतिनिधिहरू स्थानीय तहमा निर्वाचित भएर आइसक्नु भएको छ। पछिल्लो 5 वर्षको तथ्याङ्क मात्रै हेर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा स्थानीय तहका उजुरीहरू धेरै परेका छन्। स्थानीय तहका उजुरीहरू सेवा प्रवाहको विषयमा होस् अथवा विकास निर्माणको विषयमा होस्, यस्तै यस्तै विविध विषयहरूलाई समेटेर आयोगमा उजुरीहरूको सङ्ख्या बढिरहेको छ। आयोगमा पर्ने उजुरीको सङ्ख्या न्यूनीकरण मात्रै होइन, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आम नागरिकको सहभागिता पनि आवश्यक छ। त्यो सँगसँगै नयाँ जननिर्वाचित प्रतिनिधिहरूले आफ्नो सेवा प्रवाह, विकास निर्माण र त्यस्तै गरेर सुशासन सँगसँगै अन्य विविध विषयमा कार्यप्रणालीमा पनि सुधार ल्याउनका लागि के गर्न सक्छन् भन्ने विषयवस्तुलाई समेटेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र प्रदेश सरकारको आयोजनामा सातवटै प्रदेशमा अहिले नवनिर्वाचित जनप्रतिनिधिहरूका लागि दुई दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भइसकेको छ। त्यही कार्यक्रममध्ये बागमती प्रदेशको हेटौँडामा पनि यो कार्यक्रम सम्पन्न भएको छ। आज हामीले त्यही सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण एक्लो प्रयास र पहलबाट मात्रै सम्भव नरहेको बताउनु भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय प्रदेश तथा स्थानीय शासन सञ्चालन सहयोग कार्यक्रमको सहजीकरण र बागमती प्रदेश सरकारको आयोजनामा नवनिर्वाचित जनप्रतिनिधिहरूका लागि हेटौँडामा आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा बोल्नुहुँदै प्रमुख आयुक्त राईले स्थानीय सरकार सञ्चालनका लागि ऐन, नियम, कानुन र कार्यविधिहरू बनेको भन्दै यी कानुन अनुसार आफ्नो कामलाई केन्द्रित गर्दै अगाडि बढ्न अनुरोध गर्नुभयो। उहाँले कानुन अनुसार आफ्ना कार्य सम्पादनहरू अगाडि बढाउँदै लगे कतैबाट पनि कमी कमजोरी नहुने भन्दै यसतर्फ ध्यानाकर्षण गराउँदै यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्न समेत उहाँले अनुरोध गर्नुभएको छ।
पालिकाहरूको उपाध्यक्ष र उपमेयरहरूलाई पूर्ण रूपमा चाहिँ अनुगमनको अधिकार दिएको छ।
उपमेयर र उपाध्यक्षज्यूहरूले आफ्नो अनुगमनको संयन्त्रबाट जो जो पदाधिकारी बस्नुहुन्छ, आफूले त्यो ओभरसियर इन्जिनियरको बसेको हुन्छ अथवा अर्को कुनै सदस्य बसेको होला कर्मचारी अथवा वडा सदस्य अध्यक्ष बस्नुहुन्छ। उपमेयर र उपाध्यक्षज्यूहरूले आफ्नो अनुगमनको कामलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ नगरेको अवस्था छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि अनुगमनको काममा आफै जानु पर्यो, आफैले नापजाँच गर्नु पर्यो, त्यो काम भएको ठिक हो भनेर सही गरेपछि त आफूले सही गर्नुहुन्छ भने भोलि पर्ने तपाईँ नै हो, भोलि अनुसन्धानको दायरामा तपाईँहरू नै आउनुहुन्छ। त्यसैले गर्दाखेरि म विनम्रपूर्वक अनुरोध गर्छु कि उपाध्यक्ष र उपमेयरज्यूहरूलाई तपाईँहरूले अनुगमनको काम राम्रोसँग आफै अगाडि बसेर टेक्निकल मान्छे राखेर विज्ञ राखेर त्यसको नापजाँच गरेर त्यो काम ठिक छ कि छैन, ठिक हो भन्ने यकिन भएपछि मात्रै सही गरेर प्रमाणित गरिदिनु होला। न अहिले चाहिँ खालि सही मात्रै गरिदिने, ठिकै छ होला ओभरसियरले ल्याएको, ठिकै छ होला फल्ना ल्याएको भन्ने हिसाबमा गरेकोले पनि धेरैजनाको यसमा चाहिँ अहिले केस फाइल भइरहेको अवस्था हो। त्यसैले म तपाईँहरूलाई यसमा चाहिँ अत्यन्त विनम्रपूर्वक आग्रह गर्छु, पूर्ण रूपमा प्रभावकारी रूपमा चाहिँ अनुगमन गरिदिनु होला। प्रचलित कानुन बमोजिम तपाईँहरूले कर्मचारीको व्यवस्था गर्न सक्नुहुन्छ। स्थानीय स्रोत र साधनले कति कर्मचारी हामीलाई आवश्यकता भयो कामको लागि, कति राजस्व आफूसँग छ, कति क्षमताको कर्मचारी क्षमतासम्मको चाहिँ हामी कर्मचारी भर्ना गर्न सक्छौँ, हाम्रो रिसोर्सको कति पर्सेन्ट कर्मचारीमा खर्च गर्ने हो भन्नेसम्मको चाहिँ हामीले त्यसलाई चाहिँ तुलनात्मक अध्ययन गरेर मात्रै भर्ना गर्नुपर्छ।
विगतको अभ्यास हेर्दा आयोगमा धेरै उजुरी स्थानीय तहका रहेका छन्। कतिपय कानुन कार्यान्वयनको अनभिज्ञता, अधिकार क्षेत्रको अनभिज्ञताका कारण पनि कमी कमजोरी देखिएको प्रमुख आयुक्त राईले बताउनुभयो। तर कतिपय अवस्थामा स्थानीय तहमा भएका विकास निर्माण, सेवा प्रवाह लगायतमा स्वार्थ केन्द्रित निर्णय भएको देखिएको भन्दै प्रमुख आयुक्त राईले आगामी दिनमा यस्ता निर्णय गर्दा ध्यान दिन समेत जननिर्वाचित प्रतिनिधिहरूलाई अनुरोध गर्नुभयो।
कतिपय ठाउँमा हुँदै नभएको भर्खरै मात्रै पनि मैले यहाँ चाहिँ हाम्रो कार्यालयमा साथीहरूले ब्रिफिङ गर्न ल्याएका थिए। एउटा अनुदान बाख्राको खोर बनाउनु भनेर अनुदान दिएको अवस्था रहेछ। बाख्राको खोरको संरचनै छैन कि, अब अर्काको खोर लगेर देखाउनु भएछ उहाँहरूले, र यही हो हाम्रो खोर भन्नुभयो। अब यो खालको प्रवृत्तिले हामी कहाँ पुग्छौँ? त्यसैले अनुगमनको पाटो यहाँ सबभन्दा ठुलो छ के। हाम्रो मेयर साहब, उपमेयर साहब, खास गरी उपमेयर र उपाध्यक्षको अनुगमनमा चाहिँ कडाइ गरिदिनु हो भने यो काम हुँदैन। ती आफूले दिएका, आफूले खर्च गरेका कामको अनुगमन गरिदिनुहोस्, चेक एन्ड ब्यालेन्स पनि हुन्छ। वडा अध्यक्षलाई चेक गर्न सक्नुहुन्छ तपाईँले, प्रशासकीय प्रमुखलाई चेक गर्नुहुन्छ, उपभोक्ता समितिलाई चेक गर्न सक्नुहुन्छ। त्यसैले उपमेयरहरू, उपाध्यक्षज्यूहरूले भूमिका त्यति छैन भने जस्तो चाहिँ कता कता सुनिन्छ, तर होइन। मैले त ऐन हेर्दा त सबैभन्दा बढी र प्रभावकारी भूमिका त उहाँहरूको देखिरहेको छु। हेर्दाखेरि ऐन नियम कानुनले न्यायिक समिति त्यस्तै छ, अर्को जिल्ला समन्वय समितिको सभापतिको पनि छ त्यत्तिकै, उहाँको अब दोहनतिर छ, तर उहाँहरूले पनि अलिकति नहेरेको अवस्था चाहिँ कतिपय ठाउँमा छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरीमध्ये धेरै उजुरी पर्ने क्षेत्र पनि एउटा शिक्षा हो। यस बारेमा पनि नयाँ जननिर्वाचित प्रतिनिधिहरूलाई प्रमुख आयुक्त राईले सुधार गर्ने सम्भावनाहरू रहेको स्मरण गराउँदै शिक्षा क्षेत्रमा देखिएका कमी कमजोरी नदोहोर्याउन र अब नयाँ निर्णय गर्दाखेरि विशेष ध्यान दिन अनुरोध गर्नुभएको छ। विगतमा भएका कमी कमजोरीको समीक्षा गर्दै आगामी दिनमा शिक्षा क्षेत्रमा हुने कमी कमजोरी नहोस् भन्ने ध्येयका साथ आफ्नो कार्य सम्पादन गर्न सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने प्रमुख आयुक्त राईले बताउनुभयो।
विद्यालयलाई चाहिँ हामीले उत्कृष्ट विद्यालय बनाउनु पर्ने, हाम्रो सामुदायिक विद्यालय अत्यन्त कमजोर भएका छन्। त्यो कमजोर भएको कारणले हाम्रो एजुकेसन चाहिँ नि बोर्डिङ मा मात्रै परिणत हुन थालेका छन्। मान्छेहरू बोर्डिङतिर पढाउनु पर्ने, तर के भने गरिब जसको चाहिँ आर्थिक अवस्था कमजोर छ उहाँहरूले त पढाउन सक्नुहुन्न। त्यसैले शिक्षा सामुदायिक विद्यालय यस्तो बनाइदिनुहोस्, बोर्डिङमा भन्दा सामुदायिक विद्यालयतिर चाहिँ मान्छेहरू पढाउन चाहिँ लालायत हुन् भन्ने चाहिँ त्यसतर्फ चाहिँ स्थानीय तहले बढी सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो पनि मेरो चाहिँ आग्रह मैले देखेको, किनभने विद्यालयसँग कतिपयसँग रिसोर्स हुन्छ, कतिपयसँग हुँदैन। भएको रिसोर्स भएकालाई त्यही रिसोर्स युज गरेर अब त्यसलाई चाहिँ नि सशक्त बनाउनु पर्यो, नभएकोलाई स्थानीय तहले सपोर्ट गरेर भए पनि विद्यालयलाई बोर्डिङभन्दा उच्च कोटिको बनाउनतिर पनि ध्यान दिनुपर्छ कि भन्ने हाम्रो चाहिँ मेरो सुझाव, हाम्रो सुझाव रहेको छ।
कतिपय पालिकाहरूले सार्वजनिक खरिद ऐन नियमअनुसार काम नगरेको भन्दै प्रमुख आयुक्त राईले यसलाई पनि ध्यान दिन अनुरोध गर्नुभयो। उहाँले सार्वजनिक रूपमा निर्माण हुने संरचनाका बारेमा पनि जननिर्वाचित प्रतिनिधिहरूले चासो राख्नुपर्ने आवश्यकता औँल्याउनुभयो। जननिर्वाचित प्रतिनिधिहरूले कतिपय विकास निर्माणका बारेमा चासो नराख्दा गुणस्तरहीन काम हुने अथवा कामै नभइकन रिपोर्ट बन्ने जस्ता गतिविधिहरू बढेको भन्दै प्रमुख आयुक्त राईले आफ्नो पालिकाभित्र हुने विकास निर्माण र सेवा प्रवाहमा जननिर्वाचित प्रतिनिधिहरू चनाखो भएर लाग्ने हो भने सुशासन प्रवर्धन सम्भव रहेको बताउनुभयो।
राजस्व र खर्चको सम्बन्धमा पनि वडासम्म जान्छ, यसमा पनि अत्यन्त चनाखो हुनुपर्ने अवस्था छ। अब यसमा जनप्रतिनिधिहरूले नचाहँदा नचाहँदै पनि अब त्यसमा हामीले कतिपय ठेक्का दिएका हुन्छौँ होला, कतिपय हाम्रा कर्मचारीले उठाउँछन्। नगदी रसिद पनि दुई दुई थरी चाहिँ बनाइदिने यो खालको पनि प्रवृत्ति छ। त्यसमा पनि हामीले मुद्दा लगाएका छौँ, अझै पनि बन्दैछन्, किन अनुसन्धान भइरहेको हुनाले बन्दैछन्। सेवाग्राहीलाई दिने एउटा रसिद 5000को छ भने यता राजस्वमा जम्मा गर्ने रसिद चाहिँ अर्को 2000को, 3000 चाहिँ आफ्नो खल्तीमा हाल्ने चाहिँ कर्मचारी मित्रहरू पनि हुनुहुन्छ। त्यसैले गर्दा यस्ता कुराहरूमा पनि अलिकति चनाखो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र राजस्व धेरै लामो समयसम्म पनि अथवा चाहिँ 2 दिन 3 दिन पनि ब्याङ्कमा दाखिला नगर्ने, अब ब्याङ्कमा तुरुन्तै दाखिला गर्नुपर्छ भन्ने हाम्रो आर्थिक ऐन नियमले भन्छ। अब ब्याङ्क तुरुन्त सहजमा हुँदैन भने 2 दिन 1 दिनभित्रमा त हामीले गर्नै पर्यो, तर खल्तीमै राखिराख्ने अथवा लगानी गर्ने भर्सक त्यो खालको प्रवृत्ति पनि रहेको छ। त्यसैले त्यो कुरोलाई चाहिँ नि गर्न दिनु हुँदैन भन्ने मलाई लाग्छ। सरकारी रकमको भुक्तानी ब्याङ्किङ प्रणाली मार्फत चाहिँ नि मात्रै गर्दा राम्रो।
स्थानीय तहमा रहेका प्राकृतिक स्रोत साधनको उचित व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको प्रमुख आयुक्त राईको धारणा थियो। उहाँले उपभोक्ता समितिलाई दिने कामको दायरा र क्षेत्र पनि पहिचान गरेर मात्रै दिनुपर्ने आवश्यकता औँल्याउनुभयो। यसमा विशेष विचार गरेर उपभोक्ता समितिलाई जिम्मा दिन उहाँले आग्रह गर्नुभएको छ।
यहाँहरूलाई अनुरोध गरेँ र क्वालिटीको कुरामा हामीले स्पेकमा, लागत अनुमानमा जे गरेको छ त्यही अनुसारको काम चाहिँ नि हुनुपर्छ भन्ने कुरो पनि हामीले चाहिँ नि हेर्नुपर्ने हुन्छ। स्पेकमा एउटा छ, लागत अनुमान एउटा प्रकारको छ, तर काम अर्को प्रकारले गरेको छ। त्यस्तो अवस्थामा पनि धेरै केसहरू चाहिँ फाइल भइरहेको, धेरै चाहिँ नि उजुरी परिरहेको अवस्था भएकोले त्यस्तो कुरोमा कम्पेरिटिभली हेर्नु पर्यो। आफूलाई नलेज छैन भने आफ्नो विज्ञलाई चाहिँ देखाउनु पर्यो, टेक्निकल मान्छेलाई देखाउनु पर्यो, टेक्निकल मान्छेलाई सोध्नु पर्यो, क्वेरी गर्नु पर्यो, अनि मात्रै सही गर्नु पर्यो, यो ठिक छ कि छैन भन्ने खालको कुरो। फिल्डमै नगइदिने, फिल्डमा पनि कतिपय अनुगमन गर्न चाहिँ गइदिनु भएको छैन। फिल्डमा नगइकन यो माछा पोखरी चाहिँ नि खनेकै होला भनेपछि खनेकै हुँदैन, खनेको आधारमा चाहिँ यहाँ पैसा पेमेन्ट भइरहेको हुन्छ, तर हेर्नै गइएको हुँदैन साइडमा फिल्डमा कति खनोसम्म हेर्नुपर्ने हो नापेर, त्यो पनि हेरिँदैन। त्यसैले यस्ता खालका विषयवस्तुलाई चाहिँ नि तपाईँहरूले गम्भीरतापूर्वक लिइदिनु होला भन्ने मलाई लाग्छ।
प्रमुख आयुक्त राईले नयाँ जननिर्वाचित प्रतिनिधिहरूलाई आफ्नो पालिकामा सुशासन र सदाचार कायम गर्दै विधिको शासन स्थापित गर्ने, भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित कानुनलाई प्रभावकारी कार्यान्वयन गर्दै सुशासन स्थापित गर्न जननिर्वाचित प्रतिनिधिहरूले भूमिका खेल्ने आयोगको अपेक्षा रहेको समेत बताउनुभयो।
सुशासन, पारदर्शी र जवाबदेहिता, उत्तरदायित्व नै हाम्रो तपाईँ हाम्रो सबैको प्राथमिकता हो यो सुशासन कायम गर्नु। त्यसैले गर्दाखेरि यसमा तपाईँहरूको साथ सहयोग चाहिँ हामीलाई चाहिएको छ। अब स्थानीय तहले तिनै सुशासन कायम गर्ने सिलसिलामा सदाचार इकाइको गठन गरिदियोस्। सेवालाई चाहिँ सरल, सुलभ र शीघ्र रूपमा चाहिँ तपाईँहरूले चाहिँ दिनुहोस्। दिनुभयो भने पनि सुशासन कायम हुन्छ। भ्रष्टाचार विरुद्ध चाहिँ हामीले शून्य सहनशीलतामा काम गर्नु सबैले भन्ने हाम्रो धारणा हो। अहिलेको चाहिँ यो डिजिटल युगमा प्रविधिको प्रयोग गरौँ, त्यसलाई चाहिँ प्रोत्साहन दिउँ। त्यसबाट पनि हाम्रो ट्रान्सपारेन्सी चाहिँ बढ्छ, जसले गर्दा सुशासनलाई चाहिँ सहयोग पुग्न जान्छ। अझ हामी त के भन्छौँ भने एकदम राम्रो, अनेस्ट, सदाचारयुक्त मान्छे छन् भने तिनीहरूलाई चाहिँ सम्मान गरिदिनुहोस्। त्यसको चाहिँ अवेरनेसमा काम गर्ने व्यक्ति, सञ्चार माध्यम छन् भने त्यसलाई पनि सम्मान गरिदिनुहोस्, प्रोत्साहन गरिदिनुहोस् भन्ने हाम्रो चाहना चाहिँ रहेको छ। अनि तपाईँहरू आफैले अब यो त जनप्रतिनिधिहरूलाई थाहा छँदैछ, सुशासन सम्बन्धी च्याप्टरै पनि छ हाम्रो स्थानीय सञ्चालन ऐनमा। विभिन्न प्रकारका हामीले चाहिँ हेल्प डेस्कहरू राख्नेहरूदेखि लिएर नागरिक बडापत्र अलिक पुरानै भयो, अब अहिले त डिजिटाइज युग छ, त्यतातिर पनि यहाँहरूले चाहिँ बढी नै चाहिँ त्यसलाई कार्यान्वयनतिर लगिदिनु हो भने धेरै चाहिँ हामीलाई सहयोग पुग्ने चाहिँ लागेको अवस्था छ।
बागमती प्रदेश अन्तर्गत रहेका सबै पालिकाका जननिर्वाचित प्रतिनिधिहरूको सहभागितामा भएको कार्यक्रममा आयोगका सहसचिव ईश्वरी प्रसाद अर्याल, नरहरि घिमिरेले सहजीकरण गर्नुभएको थियो। उहाँहरूले आयोगको कार्यक्षेत्र, आयोगले अहिले गरिरहेका काम, कानुन बमोजिम गर्न हुने र नहुने कुराहरूका बारेमा समेत सहजीकरण गर्नुभएको थियो।
यो प्रदेश सरकारले तोकेको दर रेटभन्दा कम तोक्ने, त्यसपछि गएर तपाईँको समयमै ठेक्काको सूचना आह्वान नगर्ने र समय घर्किने, घर्किन दिने, त्यसपछि गएर त्यसबाट त्यो समय घर्किने समयभर अमानतबाट चाहिँ त्यो मिट्टी ढुङ्गाहरू निकाल्ने, त्यसलाई चाहिँ दुरुपयोग गर्ने र राज्यको चाहिँ स्रोत चाहिँ त्यत्तिकै खेर जाने अवस्था हुन्छ, व्यक्ति मोटाउने अवस्था हुन्छ। त्यो यस्ता किसिमका उजुरीहरू पनि पर्ने गरेका छन्। हुन्छ, प्रत्येक दिन कति निकाल्ने भन्ने कुरा पनि तोकेको हुन्छ, त्यसको अनुगमन, त्यो मूल्य पनि चाहिँ न्यूनतम मूल्य तोक्ने, त्यसपछि त्यसको अनुगमनै नगर्ने अनि कति निकाल्यो भन्ने कुराहरू यकिन गर्न नसक्ने अवस्था छ, जुन चाहिँ तपाईँको उजुरीको रूपमा प्रशस्त रूपमा परेको छ र स्थानीय तहको स्रोत साधनको पनि एकदम चाहिँ दुरुपयोग भएको छ र राजस्व सङ्कलन चाहिँ हुन सकेको छैन।
यसैगरी अभिमुखीकरण कार्यक्रममा सहभागी नवजननिर्वाचित प्रतिनिधिहरूले अहिले आफूहरूले देखे भोगेका केही समस्याका बारेमा समेत जिज्ञासा राख्नु भएको थियो।
बाटो नक्सामा छैन अनि गाउँमा त्यो अन्धाधुन्द बाटो खुलेर व्यक्तिको जग्गामा बाटो बनाइरहेछ। योजना पनि केही थोर धेर थोर हालिरहेको छ, त्यसको लगत कट्टा भएको छैन। अनि बाटो देखाउँ भनेदेखि अरूको जग्गामा विरोध गर्छ, बाटो नदेखाउँ भने राजस्व कम आउँछ।
नेपालमा धेरै भ्रष्टाचार त कम भएको छ नै, भ्रष्टाचार नियन्त्रणमा यसले धेरै काम त गरेको छ, तर अहिले जनमानसमा गुनासो व्यापक रूपमा चाहिँ अलि सानो सानो कर्मचारीले लिएको घुसप्रति मात्रै आँखा लगाउने, तर ठुलो भ्रष्टाचारमाथि चाहिँ त्यति ध्यान नजाने एउटा व्यापक जनगुनासो।
चाहिँ संस्थाको प्रमुख व्यक्तिले चाहिँ त्यो चाहिँ तपाईँको जुन उसले पाउने सजाय छ त्यसको 50% सजाय चाहिँ संस्थाको प्रमुखले पाउने कुरा अलिक म कन्फ्युजन भएँ। र त्यस्तो मुद्दा लागेर कुनै संस्थाको प्रमुखले सजाय पाएको केही उदाहरणहरू छ कि भन्ने चाहिँ मेरो जिज्ञासा हो।
यो प्रत्येक वर्ष अध्यक्ष उपाध्यक्षलाई मात्रै दिइन्छ कि अनि यो कर्मचारी र अनि जनप्रतिनिधि राखेर सँगै चाहिँ यस्तो यो तालिमहरू दिन मिल्छ कि मिल्दैन अथवा सकिन्छ कि सकिँदैन?
त्यो विपन्नसित अध्यक्ष कार्यविधि बनाउँदाखेरिमा तपाईँलाई 26,000 जाँदाखेरिमा चाहिँ त्यो खातामा पैसा जानुपर्ने के के सिस्टम रहेछ यो संविधानको चाहिँ, तर 25,000 रुपियाँ दिने तर आफ्नो कार्यकर्तालाई बढी बाँड्ने, त्यसको कार्यविधिहरू के के हुन्छन्? अब तपाईँको त्यो कार्यविधि नबनाइकन पैसा बाँडेको हकमा अब अर्को कुरो के छ, एक घर एक महिला सदस्य भन्ने, त्यसलाई चाहिँ नि अब एउटा समूह बनायो, त्यसलाई त्यो समूहमा म तैँले 100 रुपियाँ जम्मा पारिस् भने म 20% अथवा त्यसको 20 रुपियाँ जम्मा गर्छु भने एकवटा उपाध्यक्षसित कार्यक्रम भने हरेक कार्यक्रमहरू बनाउने।
2079 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचन मार्फत अहिले पालिकाहरूमा नयाँ जननिर्वाचित प्रतिनिधिहरू आइसक्नु भएको छ। विगतमा स्थानीय तहका उजुरी आयोगमा धेरै परेका थिए। आगामी दिनमा स्थानीय तहको शासन सञ्चालनमा चुस्त, व्यवस्थित र प्रभावकारी बनाउन तोकिएको कानुनको दायरामा रहेर तोकिएको गुणस्तरमा तोकिएका काम गर्न आवश्यक छ। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, विभिन्न क्षेत्रका विज्ञ तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेश मन्त्रालयका सचिव एवं सहसचिवहरूको सहभागिता रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रूपन्देहीको ओम सतिया गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत राजु नेपाल, इन्जिनियर, सब इन्जिनियर र उपभोक्ता समितिका अध्यक्षसहित 5 जना विरुद्ध आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। आयोगले मिति 2079 साल असार 14 गते जारी गरेको विज्ञप्तिमा सडक निर्माण गर्दा सम्झौता अनुसार काम नगरी रकम हिनामिना गरी भ्रष्टाचार गरेको पाइएसँगै प्रमुख प्रशासकीय अधिकृत राजु नेपाल, इन्जिनियर लवकुश चाई र सब इन्जिनियर सन्तोष भूषाल विरुद्ध आरोपपत्र दायर गरेको उल्लेख गरेको छ। यसैगरी सडक ढलान गर्ने उपभोक्ता समितिका अध्यक्ष गजराज यादव र सचिव धर्मराज खरबिन्द विरुद्ध पनि भ्रष्टाचार आरोपमा मुद्दा दायर गरिएको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल असार 14 गते बाँके बैजनाथ गाउँपालिका वडा नम्बर 8 मा रहेको श्री शङ्कर माध्यमिक विद्यालय थपवाका प्रधानाध्यापक मुहम्मद युनुस खाँ विरुद्ध आरोपपत्र दायर गरेको छ। खाँले विभिन्न समयमा विद्यालयको रकम हिनामिना गरी भ्रष्टाचार गरेको पाइएसँगै विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल असार 15 गते बागलुङ काठेखोला गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत खिम बहादुर विक सहित 6 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। पालिका मार्फत सञ्चालित विभिन्न योजनाहरूमा भ्रष्टाचार गरेको पुष्टि भएसँगै आयोगले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत खिमबहादुर विक, तत्कालीन सब इन्जिनियर नवीन थापा र असिस्टेन्ट सब इन्जिनियर सनोज उपाध्याय विरुद्ध आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले 15 गते नै बागलुङको कोठेखोला गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत खिमबहादुर विकसहित सडक मर्मतको कार्यमा संलग्न विरुद्ध आरोपपत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, स्थानीय तहको सरकार होस् अथवा प्रदेश सरकार होस् अथवा सङ्घीय सरकार नै किन नहोस्, सेवा प्रवाह र विकास निर्माणमा चुस्तता, छिटो छरितो र पारदर्शिता आवश्यकता छ। तपाईँले कहीँ कतै भ्रष्टाचार भएको देख्नुभयो र पाउनुभयो भने त्यसका विरुद्ध आवाज उठाउन पनि आवश्यक छ। र स्थानीय सरकार, प्रदेश र सङ्घमा भएका जति पनि कमी कमजोरी छन् त्यसको न्यूनीकरण र निवारणका लागि तपाईँ हामी सबै सँगसँगै अगाडि बढ्न पनि आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट।
तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।